पालिकाबाट उपस्थित अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित पत्रकार महासङ्घका मिडियाका साथीहरू, मेरो एकदम सानो भनाइ छ। यो मैले यो के भन्न चाहन्छु भने अहिले भएको नीति जुन कार्यान्वयन गर्नका निमित्त एउटा प्रविधिसँग पनि आवश्यक हो कि जस्तो मलाई लाग्छ। अहिलेको परिस्थिति हेर्ने हो भने जो इमान्दार छ, जसले कर तिरिरहेछ त्यो चाहिँ तिर्या तिरै हुने, जसले चाहिँ कर तिरिरहेको छैन त्यसलाई कानुनी दायरामा ल्याउने कुनै चाहिँ पहल त्यस्तो अवस्था भएको अवस्था चाहिँ देखिँदैन। त्यस कारणले सर्वप्रथम त हामी मान्छे हौँ, मान्छेलाई डोरीले बाँध्ने होइन कि कानुनले बाँध्ने भावनाले पनि यो कानुनी जटिलता हामीसँग नीति नियम हुँदाहुँदै पनि हामी चाहिँ कार्यान्वयन गर्न नसकेको कारणले नै पनि हाम्रा धेरै चाहिँ राजस्वहरू चाहिँ गुमेको अवस्था छ। संसारमा देखिएको अघि नै भर्खरै चाहिँ प्रस्तुत गर्नुभएको छ। अब त्यसलाई चाहिँ यदि चाहिँ प्रविधिसँग जोडेको हो भयो भने मलाई लाग्छ यो एउटा मोबाइल हो भने मैले कर नतिरिकन मैले किनिरहेको छु, खरिदिरहेको छु भने त्यो पनि चाहिँ थाहा पाउने सिस्टम होस्, तब मात्रै चाहिँ मलाई लाग्छ यो चाहिँ सक्सेस हुन सक्छौँ। नत्र चाहिँ जो इमान्दारिता छ त्यसले चाहिँ कर तिरिरहेको छ, त्यसपछि चाहिँ जसले चाहिँ मलाई कर तिर्नु छैन, बुझाउनु छैन, म सस्तोमा पनि बेच्न सक्छु। त्यस कारणले व्यापारीहरू मध्येमा पनि यो कुराहरू पनि कहीँ कता कतै अहिले भर्खरै उहाँले पनि सामान्य यही कुरासँगै सायद जोडिएको विषय होला। र अर्को कुरा हामीले जुन चाहिँ यहाँ अहिले देख्यौँ, सुन्यौँ र अबको आउने दिनमा नवनिर्वाचित जनप्रतिनिधिहरूले गर्ने के, यसलाई फलो गर्नका निमित्त के गर्नुपर्छ, यो हामीलाई चाहिँ आवश्यक छ जस्तो लाग्छ। यो जान्न पायौँ, हेर्न पायौँ, यो खुसीको कुराहरू छन्। तर हामीले गर्ने क्रममा यसमा जुन भएको छ यसलाई कार्यान्वयन गर्नका निमित्त, सहज तुल्याउनका निमित्त के के चिज यसको चाहिँ उपायहरू छन्, त्यो कुरा यदि चाहिँ सायद कहीँ फोलरमा या कहीँ चाहिँ त्यो गर्न पाए झन् अलिक अति सजिलो हुन्थ्यो कि भन्ने चाहिँ मेरो भनाइ हो। अर्को कुरा कुनै चिज अलिकति कुनै चिजको चाहिँ लहर अथवा चाहिँ हुइम ल्याउनका निमित्त पनि प्रचारबाजी जुन हुन्छ नि, भएको राम्रो नराम्रो भए पनि अनि त्यो कुरालाई चाहिँ अलिकति लहरै हुने जुन हुन्छ त्यो कुरा हुनका निमित्त मलाई लाग्छ जुन चाहिँ स्थानीय समुदाय होस् अथवा व्यापारी होस्, समुदायलाई पनि चाहिँ कर तिर्नुपर्छ है भन्ने जागरुक कसरी गराउने यो चाहिँ जरुरी हो कि हामीले भन्यौँ भने आफ्नो एकछिनको लागि चाहिँ यो यसलाई चाहिँ कर तिर्न, कर बढाउनलाई चाहिँ निर्वाचित गराउँ भन्ने जस्तो पनि हुनसक्छ। तर जनतामा नै त्यो कुरा चाहिँ सिर्जना गर्न सक्यौँ भने मलाई लाग्छ अलिकति सहज हुन्छ कि भन्ने मेरो एउटा सानो भनाइ हो। म धेरै नबोलिकन आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।